टक्क लाएर बस सिमुलेटर इन्डोनेसिया होइन नेपाल बनाउँदै हामीले चाहिँ।
हेर है, हो त्यहाँ ती सामानहरू बाहिर निकाले नि, हो त्यही दाइलाई देऊ है 500। लर्किन ठान्छ
अनि thanks to सुन्दर दाई, यो चाहिँ मेरो फ्री जर्नी हो। रोयल स्याङ्जा is free मेरो लागि। सक्दैन नि फेरि। सही सही।
15-30 होइन। के के चालक भएर पनि देशको सेवा गरे जस्तै सेवा गर्न परेको छ है। हेर्नु बाटो यस्तो छ, कति संयम भएर हिँड्न परेको छ।
हाम्रो जेबी भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। धेरै सपोर्ट चाहिएको छ हजुरहरूको हामीलाई। हाम्रो रोयल स्याङ्जामा यात्रा गरिदिनुहोस्।
अनि रोयल स्याङ्जा लागि
हजुरहरूले जेबी भ्लग भनेर नाम लिएर आउनुभयो भने प्रत्येक जुन ठाउँबाट चढे पनि 200 रुपियाँ डिस्काउन्ट।
ल guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म फर्स्ट टाइम रोयल स्याङ्जामा जाँदैछु अनि फर्स्ट टाइम वालिङ पोखरा डे बसमा सुन्दर दाइसित नि त। अहिले चाहिँ कति 6 बज्यो होला, बाहिर चाहिँ अँधेरै छ। म चाहिँ उठेर रेडी भएँ, अब हिँड्छु, उहाँ मोडा पुग्नुपर्छ। अहिले पछि चाहिँ म माइक्रोमै जान्थेँ, आज चाहिँ ठ्याक्कै सुन्दर दाईको पालो पऱ्यो अनि दाइसँगै जाने भनेर पहिल्यैदेखि भन्नुभएको नि त, त्यही भएर आज चाहिँ बसमै जाऊँ। बस जर्नी डे बस के अरे वालिङ पोखरा। तर अब हेरौँ अर्कै तरिकाले बनाउनु यहाँ माउन्ट लाएर। ल अब बाटातिर गएर भेटौँला है त। बाहिर चाहिँ अँधेरो छ पुरै, खतरनाक कुहिरो लाग्छ। ल गाइस, म चाहिँ हिँडेँ डेमा जानलाई चाहिँ अँधेरो अँधेरोमा हिँड्नुपर्छ यस्तै। यस्तो चाहिँ पुरै कुहिरोले ढाकेर यता त्यस्तै। अब कति 11 बजीसम्म म चाहिँ भुम्रे स्कुल तल आएँ। ल गाइस, म चाहिँ आएँ मोडमा नि त। लगभग 6:37 गयो। रोयल स्याङ्जा छुट्ने चाहिँ 7 बज्यो। यदि हजुरहरू चाहिँ बिहान डे गाडीमा जाँदै हुनुहुन्छ भने चाहिँ ठ्याक्क छिटै हिँड्नु होला कि अटो कन्ट्याक्टवाला खोज्नु होला, नत्र अटो पाउन गाह्रो हुन्छ बिहान बिहानमा। खै एउटा भेटेन मैले, गण्डकी नि गाह्रो हुन्छ। म चाहिँ हाम्रो स्याङ्जा आदिगङ्गा समितिभित्र गएर बस्छु, काउन्टरभित्र, टिकट काउन्टर जुन चाहिँ हाम्रो ठ्याक्कै यो मोडमै छ। यो टिभी छ नि, टिभीको पारिपट्टि छ। यो समितिको चाहिँ म पनि एउटा मेम्बर हो नि त, त्यही भएर अब क्या छ नयाँ कुरा थाहा पाइयो, रोयल स्याङ्जा पनि गल्याङबाट हो अरे छुट्ने, त्यही भन्नुहुन्छ कि यो काउन्टरको दाइले पनि। अस्ति हो यो माइक्रो गर्दा यो माइक्रोमा गएको थिएँ म नि त। अब भुम्रेबाट चाहिँ कति 7:30मा चढेको थिएँ, तर मिर्दी पुग्दा चाहिँ 8:30 भइसकेको थियो। त्यही भएर मेरो फर्स्ट पिरियड छुटेको थियो। ल दाइ, पहिला दाइलाई चाहिँ भेटौँ। हेलो, नमस्कार सन्चै, भेटियो धेरै पछि, बहुत धेरै कहानी यहाँ छुट्टै छ अहिले भनौँ ल।
धेरै हुन भेट्यो है।
गाडीमा चढौँ। उहाँ चाहिँ हाम्रो राइडर सुन्दर दाई, क्या केही भन्नु छ टिकटकमा त भिडियोहरू, मेरो भिडियो हेर्ने हजुरलाई चिने लगभगले।
अब आज चाहिँ दाइसितै जाने। गोप्रो चेक गर्नुहुन्छ कस्तो हुन्छ टाउका लाएर, भर्खर यस्तो चेक गर्ने त। ल अब यहाँ टक्क लाएर बस सिमुलेटर इन्डोनेसिया होइन नेपाल बनाउँदै हामीले चाहिँ यसरी यो एङ्गलमा भिडियो खिच्नु चाहिँ मेरो एकदम हुन्थ्यो नि, बस हिँड्दा इच्छै थियो कि, तर अब हुन्छ नि ड्राइभरहरू अब क्लोज भएको यसो भन्न नि सहिलो हुने, त्यही भएर म कहिले सधैँ लिएर हिँड्थेँ, कहिल्यै भनेन मैले। अब आज चाहिँ अब हजुरलाई मैले पहिले भनिसकेको थिएँ कि यो एङ्गलमा पनि भिडियो आउँछ। अब ल हामी चाहिँ वालिङ आएर हिँड्यो। हजुर बोले त्यहीँ सुनिन्छ है, हजुरले भ्लग गरे नि हुन्छ। यो चाहिँ अशोक लेल्यान्ड 12 मिटरको गाडी रहेछ दाइले भन्नुभएको, लामो एकदम। ल दाइ आज चाहिँ भ्लग गर्दै जानुपर्छ पोखरासम्म।
हेलो नमस्ते, गुड मर्निङ सबैजनाले।
हजुरको नाम
हाम्रो जीबी भ्लगलाई माया गरिदिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, हाम्रो भिडियोलाई माया गरिदिनु होला,
थाहा रहेछ त दाइले, रोयल स्याङ्जालाई पनि माया गरिदिनु होला।
रोयल स्याङ्जालाई पनि माया गरिदिनु होला। एकचोटि हाम्रो रोयल स्याङ्जामा welcome छ तपाईँहरूलाई होइन। अब जीबी भ्लगबाट आएको हो भनेर आउनुभयो भने तपाईँलाई छुट्टै प्राथमिकता मिल्छ होइन, केही कुराहरू तपाईँहरूले फेसिलिटी पाउनुहुन्छ अरूले भन्दा धेरै। ल तपाईँहरूलाई धेरै धेरै welcome छ, हाम्रो जीबी भ्लगलाई माया गरिदिनु होला है, सब्सक्राइब गर्न नबिर्सिनु होला, साइडको बेल आइकन बजाउन चाहिँ बिर्सिनु भयो भने हजुरलाई पाप लाग्नेछ,
हो दामी भन्नुभयो त,
पाप लाग्नेछ।
दामी भन्नुभयो त।
हेलो हजुर, कहाँबाट? वालिङबाट। हजुर कहाँ हो अहिले? ए ल ल ल ल, एकजना हो? ए ल ल ल, हामी आउँदैछौँ आउँदैछौँ, आइसक्यौँ यहाँ बुहारीहरू गर्छु। हजुर
लेखनाथ लैजाने हो, लेखनाथ त्यो हालिदिनु है, मेरो मान्छे उही छन्।
कहाँ के हो मलाई
उसलाई
त्यो दुईटा हरियो पोका क्या
कति आउँछ पैसा? यहीँ दिने होला नि तपाईँले होइन?
लिएर जहाँ दिए पनि पैसा पाउनुहुन्छ। यो धेरै महँगो सामान हो, यो सामानको गफै चलिँदैन।
के ए क्षितिज आले मगर आउने आजको लागि बुक गर्नुभएको रहेछ त होइन?
धेरै गयो।
हजुर हजुर हो, हजुर कहाँबाट हो? कहाँबाट चढ्नुहुन्छ हजुर? हिउँहरू देखिन्छ।
भालु पहाडबाटै उस घाम त लाग्छ, अनि बाहिर आएर नि खिचौँला सर्ट्स टक्क।
भालु पहाडमा हो, पारिपट्टि बसेर ढ्याक्क हान्न पाएन मजा।
हान्ने हान्ने हो सबै।
आउँदाखेरि यस्तो ढिलो भइदिरहेको छ यहाँ।
त्यहाँ खतरा देखिन्छ कि बस सेवाबाट बुक गरेको त्यस्तो थियो।
बसबाट अनलाइन बुक गरेको चाहिँ यस्तो देखाउँछ कि यो अनलाइन बुक गरेको, यो काउन्टर बुक गरेको।
बस सेवालाई कति दिनुपर्छ?
बस चाहिँ यहाँ 10% जान्छ।
राम्रै हो क्या, बलियो समिति।
बलियो समिति छ, तर यहाँ कर्मचारीहरू चाहिँ अलिकति कमजोरी भएको कारणले गर्दाखेरि सबै अब हाम्रो के अरे राजनीति नै बिगारे, राजनीति जसरी बिग्रियो नि समिति पनि त्यसरी बिगार्नु लागेको।
कतिको बोल्नुहुन्छ ल
ल हामी बयरघारी आइपुगेका छौँ। अब बयरघारी ठाडो लाइनबाट अगाडि बढ्ने क्रम चलेको छ। आज हामी काठमाडौँको लागि आधा घन्टा ढिलो छौँ। कोही एक पेसेन्जरले सामान घरमा भुलेर फेरि जान परेर उसलाई कुर्दाखेरि ढिलो भएको हो। बयरघारी हामी ठाडो लाइन आइसकियो। ल यहाँ पेसेन्जर हामीलाई कुरिराख्नु भएको छ, उहाँलाई हामीले चढाउँछौँ अब। हो
चढ्ने अन्त।
एकजना बहिनी चढ्छ पोखरालाई।
ल हाम्रो मिस्टर पङ्गेनीको घर, बाई बाई, यहीँभित्र हो।
यताबाट नि एकजना
जना छ है।
ए दाइले लिएको होइन?
ल है, ढोकाको हेर है। ल पछाडि सामान हालिदिनु पर्ने।
त्यो बटन अठाइदिनु माथि। मास्क खोल्ने भयो भाइ, दाइले पछि यता नचिन्नु भयो भने मास्क खोल्ने भयो भने फेरि पछि बाटा चिन्नु भएन झ्याउँछ।
कहाँबाट हजुर? रामखोलाबाट हो?
आइयो हामी चाहिँ। अब कुहिरो त हट्ने त अब स्याङ्जा कटेसी भालुपाटतिरबाट हट्ला कुहिरो लाउन, अनि बाहिरबाट निस्किनुपर्छ भिडियोहरू।
रामखोला भन्नु होइन?
अहिलेलाई चाहिँ भित्रैबाट।
रामखोलाबाट। हजुर।
यो चाहिँ पृथ्वीबाट हो यो गाडी चाहिँ, पुरानी।
यता ग्यारेज मिलतिर, ग्यारेज मिलमा अरे।
हामी चाहिँ जाडोला घट्यौँ है त। कुहिरो चाहिँ खतरनाकै छ यो जङ्गलमा, स्कुटरमा हिँड्न त गाह्रै छ यहाँ। बाइक चलाइरहनु भएको छ। यो ठाउँमा पो लाउँछ खतरनाक कुहिरो त।
हजुर।
स्कुटर हिँड्दा कि यहाँ सकिन्छ, खतरा कुहिरो लाउँछ अहिले त।
यहाँबाट तलसम्म छोडिदिइहाल्छ।
ल आइपुग्यो, गाडी आइपुग्यो।
ल राङखोला आइयो,
ल अगाडि।
उतैबाट होला चढ्ने त।
कता हो?
हो ठ्याक्कै राङखोला लेखेर। म चाहिँ भिडियो हान्नको लागि अगाडि आउनु लागेको रोयल स्याङ्जाको बाटाबाट हान्नै पऱ्यो भिडियो त, 3-4वटा बनाउनै पऱ्यो। बस चाहिँ त्यहाँ, यो चाहिँ राङखोला है। दौड्नै पऱ्यो। ल चढ्यो है। हाम्रो सुन्दर दाईलाई भेट्ने कहानी सुनाउनु पर्यो। अस्ति नै सुन्दर दाईले जुन पृथ्वीको गाडी चलाउनु थियो, कति नम्बर गरे
97 58।
हो त 9758 ग्राउन्ड लेखेको। त्यो गाडी चलाउँदा भेट्न भनेर ठ्याक्क मोडमा आएर 1 घन्टा कुर्दियो म र प्रणव भाइ। लास्टमा त सुन्दर दाईले त्यो गाडी छोडिदिएको अरे, त्यही दिन छोडेको रहेछ अनि भेट्न पाइएन। अनि अर्कोचोटि चाहिँ म काठमाडौँ फर्किँदा ठ्याक्क बस पार्कमा हाम्रो 1371 स्याङ्जा गान्डो किङ चलाउनु भएको रहेछ, मेरै अगाडि हुनुहुन्थ्यो कि, म चाहिँ मनोकामनाभित्र थिएँ, ठ्याक्कै अगाडि हुन्थ्यो, तर मैले चिनेन कि, रियल लाइफमा भेटेको थिएन नि त, फोटो हेरेर चिनेन त्यतिखेर। अहिले बल्ल आज भेटियो। अब पछि पछि काठमाडौँ जाउँला छुट्टीको बेलामा, अहिले छुट्टी छैन, कलेज छ। मैले भनेको थिएँ नि आजबाट चाहिँ हाम्रो विकेन्ड सुरु भयो, आज सन्डे, अब विक 12 पछि छुट्टी हुन्छ, अनि धमघास काठमाडौँ कता कता भिडियो बनाउँला।
यहाँ त ठ्याक्कै पारिएको मेरो घर
आज बुढो ढिलो आउनु भएछ, धेरै आउनु भएछ क्या भन्नु
होइन। यो त बुढीको मात्रैलाई होइन, यो गाउँभरिको लागि हो। गाउँमा आज सुन्दर काठमाडौँ गयो भन्ने थाहा हुन पर्यो।
पर पर एकदम
काठमाडौँ जाँदैछ है सुन्दर, ल हाम्रा कोही आउने छैन भने भोलि फोन गर्न पर्यो भन्ने हुन्छ।
लामपाटा भन्छ त पारी।
लामागे भन्छ हाम्रो। स्याङ्जा ठ्याक्कै पारी हो। स्याङ्जा बजार प्रस्थान गरियो। ए स्याङ्जामा जाडो छ, चिसो छ, अझै उज्यालो भएको छैन, समयले 8 भइसक्यो। ए
बजारतिर चल्ने छैन। अब हाम्रो चल्ने डाइरेक्ट उता बिरौटा हुन्छ हाम्रो चल्ने।
यो
कहाँ हो?
ओम शान्तिमा लाएर राम्रो गरेछन्, राम्रो सन्देश फैलाएछन्।
पोखरा जाने मान्छे पाइहाल्यो भने पनि झोला सोला नहोस्, फ्याट्ट चढिहाल्यो, फ्याट्ट झरिहाल्यो। भर्खरको मान्छे होस्, कमिट समिट नगरोस्, त्यस्तो मान्छेहरू हो भने बुढाबुढीहरू कमेन्ट गर्छ नि, त्यो हुन्छ झर्नु। अहिले कमेन्ट गर्दैन त्यही पोखरा मान्छे
ल हेर है, हो त्यहाँ ती सामानहरू बाहिर निकाले नि, हो त्यही दाइलाई देऊ है 500। हो रे चस्मा लाएर यो ढोका ला है, चस्मा लाएर हात राखेको छ हो त्यसलाई देऊ। ए यसलाई
काठमाडौँ।
स्याङ्जा बजार आफ्नै हो,
आफ्नै स्याङ्जा बजार मेरो यहाँ हो,
आज ढिलो भएको थियो, त्यो बस गरिहाल्यो।
यहाँका रैथाने हुन्, यहाँका रैथाने हुन्।
यताबाट रोयल स्याङ्जा 2 into 1 भनेरै लेखेको छ काउन्टरमा। पोस्टरहरू टाँसिया रहेछ, 3D खोला कता कता तिनवटा थियो।
जताततै टाँसे।
अब म यहाँबाट एउटा पोस्टर दिन्छु तिमीलाई, त्यहाँ मिल्यो भने त्यो के अरे घरमा लगेर टाँस्छ। यदि तिमीलाई टिकट काट्न आयो भने डाइरेक्ट मलाई फोन गर।
ए
1700
मैले यो यही हो नम्बर।
म अहिले दिन्छु तिमीलाई कार्ड सार्ड। अनि यता सुन, तिमीलाई नि रिचार्ज खर्च आउँछ कि, बुझ्यौ नि?
तिमी
तिमीलाई पनि नम्बर मागेँ मैले, हजुरकै दिन्छ।
रोयल स्याङ्जा 2 into 1 के अरे सुन्दर केसी भनेर सुन्दर केसीको नम्बर हालिदिनु तलपट्टि चाहिँ।
भिआइपी सोफा सिटर ओइ यहीँ रहेछ पोस्टर।
लर्किन ठान्छ।
सोस्तानी नि यहाँ रहेछ।
यस्तै छ।
हो यहाँको भिडियो टिकटकदेखि। हामी चाहिँ राङकोस आयो, राङकोस क्याबिनमा रोयल स्याङ्जा। अनि thanks to सुन्दर दाई, यो चाहिँ मेरो फ्री जर्नी हो। रोयल स्याङ्जा is free मेरो लागि, काठमाडौँ नै गए पनि।
यहाँ रोक्ने कि माथि रोक्ने?
यहीँ हो, यहीँ हो, यहीँ हो, ऊ चाहिँ ठिक छ कि।
सक्दैन नि फेरि। सही सही। यसो सर र गाडी देखाऊँ नि त। मेरो चाहिँ माउन्ट यता टक्क। यो चाहिँ बाइकिङ 222 11 मिटरको गाडी हो, भिआइपी सोफा सिटर भनौँ, वालिङ काठमाडौँ। रोयल स्याङ्जा लेखेको दुईवटा गाडी छन्, लोटस लेखेको एउटा गाडी छ सेम यस्तो जोडा। यो चाहिँ अचेल गलेङबाट चल्छ है। 54 जुन 0054 चाहिँ लोटस एडभेन्चरै लेखेको छ, 55 र 56 चाहिँ रोयल स्याङ्जा है त। ल हामी चाहिँ हिँड्यो, अब हिँड्यो हामी।
अब हाम्रो यात्रा पोखराको लागि तय भइसक्यो। पोखराको जानको लागि आज 15 मिनट जति लेट छ गाडी, नत्र यो गाडी जहाजकै टाइममा हिँड्छ। बाटोघाटोले कुनै समस्या नदिएमा।
के गर्ने?
ल त्यही गरौँ न त, मुस्किल छैन। पेसेन्जरलाई सेवा सुविधा सहित अत्ताउनु भएन।
हो, यो भनेको धेरै राम्रो हो।
9:25मा
9 बजीमा पुऱ्याइदिनु भयो भने त
कहाँ के हो? लेक साइड जाने हो?
लेक साइड हो कि उहाँ?
टुरिस्ट बस सरकार फेरि यता भित्र जाने कि लेक साइडै जानुहुन्छ?
हजुर होइन, टुरिस्ट बसहरूबाट लेक साइडमा ख्याट्ट पस्ने हो।
यो झोला
15, 15:30 होइन?
ल दाइ नम्बर सम्बर भन्नुहुन्छ तपाईँ के के भिडियो यहाँ भिडियो
मेरो
के के भन्ने हो भन,
बनाउनु
मेरोमा।
होइन के के भन्ने हो हाम्रो बारेमा, हाम्रो गाडीको बारेमा, कम्पनीको बारेमा, समितिको बारेमा के के बोल्ने हो बोला।
आफूले हेरेर भन्नु, टाइम थाहा।
नमस्ते, म रोयल स्याङ्जाको स्टाफ। हजुरहरूलाई हाम्रो रोयल स्याङ्जामा स्वागत गर्न चाहन्छु। हाम्रो यो गाडी बिहान 6 बजे गल्याङबाट काठमाडौँको लागि छुट्छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। गल्याङबाट 6 बजे छुटेपछि वालिङ 7 बजे आइपुग्छ, स्याङ्जा 8 बजे आइपुग्छ, पोखरा 9:30 बजे पोखरा टुरिस्ट बसबाट छुट्छ। हाम्रो यो गाडीमा गाडी 2x1 हो, 2x1 tourist bus हो। हाम्रो यो गाडीमा के अरे पानी, बिस्कुट, जुस र तपाईँलाई ब्ल्याङ्केट र समयअनुसार एसी हिटर हामीले युज गरिन्छ। हाम्रो यो गाडी वालिङबाट दैनिक, गल्याङबाट दैनिक छुट्छ। तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ।
सम्पर्क नम्बर?
हाम्रो सम्पर्क नम्बर रहेको छ 9856002755, 9856002755मा फोन गरेर हजुरले सिट बुकिङ गर्न सक्नुहुन्छ।
हजुर।
हाम्रो चालक हुनुहुन्छ सुन्दर केसी, यहाँ स्याङ्जाबाट। उहाँ एकदमै अनुभवी चालक पनि हुनुहुन्छ। उहाँले गाडी यो बाटोमा गाडी चलाएको र नेपालमा गाडी चलाएको उहाँले 25देखि 30 वर्ष भइसकेको छ। उहाँ एकदमै अहिलेसम्म उहाँको रेकर्ड भनेको त्यस्तो नराम्रो भनेको केही पनि छैन। उहाँ एकदम अनुभवी चालक हुनुहुन्छ। तपाईँले ढुक्क भएर एकदमै हजुरहरूले ढुक्क भएर हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो दैनिक सेवा रहेको छ। हस् त, धन्यवाद।
दाइ चाहिँ जे भन्नुभयो त्यही हो। अब यो भन्नुपर्ने त केही छैन। रोयल स्याङ्जा नचिनेको कोही छैन वालिङबाट। अनि हाम्रो यो 2x1 VIP sofa seater गाडी हो। रिभ्यूको लागि म सबै गरिसकेको हो, हेर्नु नि भयो होला मेरो भिडियोले चाहिँ। सम्पर्क नम्बर दाइले दिनुभयो, मैले कार्डको फोटो नि हालिदिउँला। अनि यसको दुईवटा खान, त्यही भएर डेली सर्भिस गल्याङबाट हुन्छ। बिहान 7 बजे चाहिँ वालिङबाट छुट्ने हो। अनि नाइटमा चाहिँ रोयल स्याङ्जा छैन, डेमै हो। अनि अनलाइन बस सेवाबाट टिकट काट्न सकिन्छ। अनि कन्ट्याक्ट भइहाल्यो।
केही दिनमै स्लिपर चल्दैछ।
स्लिपर आउँदैछ अरे, र यो रोयल स्याङ्जाको नि स्लिपर आउँदैछ अरे, त्यो भन्ने चाहिँ आज थाहा पाइयो। त्यही हो, म दाइले सम्पर्क गर्नु होला, अहिले सब टिकट पाइहाल्छ, टेन्सनै भएन।
बस सेवाबाट एकदमै बस सेवाबाट हजुरले ढुक्क भएर टिकट बुक गर्न सक्नुहुन्छ।
बस सेवा ट्याक्क दाइ पनि म्यासेज भइहाल्छ।
बस सेवामा हाम्रो अहिले 99 क्यासब्याक पनि रहेको छ है।
बस सेवाबाट गर्दा चाहिँ हल्का यसो क्यासब्याक आइहाल्छ। अब अरू त अब बसमा हुने सुविधा भइहाल्यो के अरे। अब सोफा सिटर गाडी, अनि दाइहरूले हेरिहाल्नुहुन्छ चाहिने कुरा। मेरो जेबी भ्लगबाट आएपछि यहाँ छुट हुन्छ भन्नु के भन्दै थिएँ भन्दा, मेरो जेबी भ्लगबाट यो बसमा चढ्नुभयो भने चाहिँ दाइले अब कति हेरिदिन्छु हेरिदिन्छु भन्नुभएको त्यो चाहिँ मलाई मेरो
होइन, त्यस्तो अब के अरे कति हेरिदिन्छु भन्दा पनि तपाईँलाई जेबी भ्लग भनेर आउनुभयो भने हजुरलाई चाहिँ छुट हुन्छ।
अब त्यो चाहिँ छुट गरिदिनु भयो भने चाहिँ मेरो नामबाट जानुभयो र छुट भयो कि नै चाहिँ मलाई कमेन्ट गर्नु होला यो भिडियोमा चढेपछि।
ल हजुर, हामी त भालु पहाड आयो, स्याङ्जाको भ्यू एउटा रमणीय स्थल।
म के भन्दै थिएँ भन्दा
मेरो जेबी भ्लगबाट यो बसमा चढ्नुभयो भने चाहिँ दाइले अब कति हेरिदिन्छु हेरिदिन्छु भन्नुभएको छ।
ल
चाहिँ मलाई त्यो अब के अरे कति हेरिदिन्छु भन्दा पनि तपाईँलाई जेबी भ्लग भनेर आउनुभयो भने हजुरलाई चाहिँ अब त्यो चाहिँ सुट गर्ने भने चाहिँ मेरो नामबाट जानुभयो र सुट भयो भने चाहिँ मलाई कमेन्ट गर्नु होला।
रमणीय स्थल छ भालु पहाड, हेर्नु यो ठाउँ। ल हेर्नु, गाडी चलाउँदा दुःख कष्ट, खाल्टाखुल्टी, बाटोघाटो, देशको स्थिति यस्तै छ।
बोलिरहेको बानी पर्छ केही
आफू लिएर हिँड्ने यी खाल्टा यस्ता छन्, गाडी यति ठुला ठुला छन्, हर कोही मान्छेलाई सेवा राम्ररी चाहिएको छ। चालक भएर पनि देशको सेवा गरे जस्तै सेवा गर्न परेको छ है। हेर्नु बाटो यस्तो छ, कति संयम भएर हिँड्न परेको छ। ल हेर्नु, समयमा पुऱ्याइदिएन भन्छन्, बाटो यस्तो छ, आफू कसरी हिँड्ने।
हामी चाहिँ फेरी खोला आयो है त।
यो तपाईँहरूले बुझिदिने कुरो हो। हामीलाई त हामीले माया पाउने भनेकै पेसेन्जर भने पनि जे भने पनि देउता भने नि भगवान् भने नि तपाईँहरू हो। हामीलाई राज्यले केही हेर्दैन, पावर छन्जेल, बल छन्जेल, बैंस छन्जेल, आफ्नो खुबी छन्जेल मात्रै हो। हामीले देशलाई सम्झेर जनतालाई सेवा गर्ने। तर हामीलाई बुढेसकाल भइसकेपछि न राज्यले हेर्छ न केही गर्छ। सेवा गर्यो यो गर्यो, काम गर्ने बेलासम्म छ, काम नगरेर घर बस्दा दिन केही छैन। मैले त भन्छु देशले सबैको
खोला म यहाँ आइपुगेँ के अरे
भलो गरेको छ, जुन सरकार आयो नि आफ्नै आफ्नैको भलो गरेको छ।
पार्क।
तर हर कोही बेला चाहे सरकार फेरियोस्, चाहे दिन होस् रात होस्, झरी बादल घाम पानी जे भए पनि हामी केही नभनिकन यसरी प्रत्यक्ष जनतालाई सेवा गर्छौँ भने सरकारले नै हामीलाई 60 वर्ष पुगेपछि गाडी चलाउन दिँदैन। त्यो बेलामा हामीलाई सुरक्षा भत्ता जस्तो केही दियोस् भन्न चाहन्छु, तर के गर्ने, दिँदैन सरकारले।
तपाईँ भेट्नुहुन्थेन।
तँलाई ओह्राला लाइट दिँदा दिँदै हाल्ने ब्याग।
सुमनको घर हजुरको
कुन सुमन?
सुमन गिरी के सुजन सुमन।
अँ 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 अँ
के गरेर आउँदैछ टर्निङमा यहाँ?
त्यही बर्खाको त्यहाँनिर भनेको होइन अघिको।
पुरानो चौतारा यही हो, चौतारा यता फेरि।
अँ
चौताराभन्दा ठ्याक्कै अगाडि।
यही हो त, पुरानो चौतारा।
यहाँ कसको नम्बर हो नि यो?
यो अर्को गाडीको मेरो गाडी।
ए ल ल, हामी चाहिँ अब टुरिस्ट बस पार्कतिर लागियो। टुरिस्ट बस भएपछि टुरिस्ट बस पार्क जानै पर्यो कि कसो? बिरौटाबाट भित्र
बेलुका मेरो होइन, मेरो त छेमाइला दुईटा भन्दा भन्दै क्या साइड बनाइदिएँ।
ए हो, यो त
अब एउटा हो लगभग माथिको अन्तिम छ।
टुरिस्ट बस पार्क खाली रहेछ, तर झरेर भिडियो बनाउनु आफू। हो एक्सिडेन्ट पो भयो त यहाँ त, हानिदियो त, ठोकियो नि त ड्याममै। बस त्यहाँ मान्छे हाल्दैन टुरिस्ट बस सरकार। म यता रुक्या हो, एक्सिडेन्ट भइसक्यो यहाँ, कार र स्कुटर ठोकियो। पर्ने हुन्छ यहाँ। ल म झर्ने बेला नि अब आयो, राम्रोसित जानु क्या, भेट्दै गरिहालिन्छ गाडीमा। काठमाडौँ गइन्छ सँगै। पृथ्वी पेट्रोल पम्प है मजाले। हो यो बराल डिलक्स नि खतरा भइरहेछ नि। भनेपछि पानी फ्रुटी बिस्कुट हो, पानी फ्रुटी बिस्कुट।
उताबाट आउँदाखेरि नि हो र यो रासन उताबाट आउँदाखेरि नि हो।
ल भाइ ल, राम्रोसित जानु होला,
बाई बाई, हाम्रो चाहिँ भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साइडको बेल आइकन बजाउन नबिर्सिनु होला है।
बिस्कुट पानी के
एकदम बुझ्नुभयो।
सम्झिनु भयो कि बुझ्नु भएन? हाम्रो जेबी भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। धेरै सपोर्ट चाहिएको छ हजुरहरूको हामीलाई। हाम्रो रोयल स्याङ्जामा यात्रा गरिदिनुहोस्।
अनि रोयल स्याङ्जा लागि
हजुरहरूले जेबी भ्लग भनेर नाम लिएर आउनुभयो भने प्रत्येक जुन ठाउँबाट चढे पनि 200 रुपियाँ डिस्काउन्ट छ।
ल त्यति भएपछि भयो त, त्यहाँदेखि के चाहियो बसाइन्।
कहाँ हो तिम्रो?
मेरो वालिङ भुम्रे।
कहिले कहाँ हो? हो।
हजुर।
लगाइज म चाहिँ त्यो पछि चाहिँ रुममा आएँ, स्कुटर पृथ्वी चोकमै थियो। अनि रुममा आएपछि अब स्कुल जाने भनेर बिहान बिहान आएको नि त, कलेज भनौँ कलेज गइयो। त्यही अब रोयल स्याङ्जामा नि फर्स्ट टाइम हिँड्यो, एकदम स्टाफ चाहिँ एकदम हुन्छ नि, ड्राइभर दाइ सुन्दर दाइ भइहाल्नु, अनि अर्को के अरे सहचालक दाइ एकदम दामी हुनुहुन्छ, फ्रेन्डली। त्यही भएर जाँदा रोयल स्याङ्जा। अनि हजुरको इच्छा हो त्यो चाहिँ, अनि त्यहाँ भन्नुभयो मेरो नामले 200 रुपियाँ डिस्काउन्ट भनेर, त्यो नि अब गरिदिनुहुन्छ। यो चाहिँ 0055 है गाडी नम्बर चाहिँ। त्यही हो। अब यो भिडियोलाई चाहिँ यति नै। म यो भिडियो खास आज हाल्छु भनेको थिएँ, तर यो भोलि पोस्ट हुँदैछ, किनकि यो भिडियो एकदम त्यो टाउकोबाट हेर्दा धेरै लामो लामो क्लिपहरू बनेको थियो। त्यही भएर मेरो मोबाइलले त उसै तान्नै सकेन, अनि ल्यापटपबाट एडिट गरेको भर्खर एडिट सकेँ। अब यो हाल्ने हो। त्यही हो, सब्सक्राइब गर्दै गर्नु होला। अब छुट्टी छुट्टीमा बस्छ अनिहरू बनाइहालिन्छ, अरू त के भनौँ र। And the edit finished.